यो कस्तो वनस्पति, जबकि एउटै मालाको ८.५ करोड भन्दा बढीको आम्दानी। मिडियातिर चर्चा चलिरहेकै छ, त्यसैले अनौठो नाम भने होइन। बोधिचित्त अर्थात् बुद्धचित्त माला। यो अवस्थामा व्यावसायिक दृष्टिले यसको बजार अलि खस्किएको जस्तो देखिए पनि साना दाना कि धेरै ठुला दाना वा यसको मुख्य आकृतिको आधारमा एकै व्यक्तिले हजारदेखि करोडौं रुपियाँ आम्दानी गरिरहेकै छन्। तपाई कतिलाई पत्यार नलाग्न सक्छ। मुख्य आकृतिले बुद्धचित्त मालाको मूल्यमा आकाश जमिनले फरक पार्दछ। आज यहाँ ग्रेडिङ आधारका साथै एक मुखे अर्थात् एक सुरे आकृतिदेखि ८ मुखे आकृतिसम्मको बुद्धचित्त मालाको दाना र यसको बजारबारे चर्चा गर्दैछौँ। यो एक मुखे अर्थात् एक सुरे आकारको बुद्धचित्त मालाको दाना हो। यसको माथिल्लो भाग चुच्चो देखिन्छ र अलि लाम्चो आकारको हुन्छ। यो कमै मात्रामा फल्ने गर्छ, तर अरू धेरै मुख्य आकृतिका दाना भन्दा यसको मूल्य भने कम नै छ। यो दुई मुखे दाना हो। यसको माथिल्लोपट्टि दुईतर्फ सुर हुन्छन्। अहिले अधिकांश किसानले फलाएका बुद्धचित्त मालाका दाना प्राय यिनै दुई मुखे आकृतिका हुन्छन्। यसको मूल्य चाहिँ आकारकै आधारमा निर्धारण हुन्छ र सानो आकारको भएमा एउटै बोटबाट करोड बढी कमाएका उदाहरण प्रशस्तै छन्। यो तीन मुखे दाना हो। यसको माथिपट्टि तीन सुर स्पष्ट देखिन्छ। प्राय ठाउँमा फल्ने गरेको दुई मुखे आकारका 108वटा दानाबाट बन्ने मालाको बीच भागमा यो तीन मुखे आकृतिको एउटा दाना प्रयोग हुँदै आएको छ। यी दानाहरूको मात्रै पनि माला बनाउन सकिन्छ र यसको बजार लाखौं छ। यो चार मुखे अर्थात् चार सुरे दाना हो। यसको माथिपट्टि चार सुर स्पष्ट देखिन्छ नै। यो कमै ठाउँमा फलेको पाइन्छ। यी दानाहरू मात्रैको पनि माला बनाउन सकिन्छ र यसको बजार मूल्य तीन सुरे दानाको भन्दा बढी नै छ। एउटै दानाको पनि हजारौं आउँछ। यो पाँच सुरे अर्थात् पाँच मुखे दाना हो। यसको माथिपट्टि पाँच सुर वा मुख आकार स्पष्ट देखिन्छ। यो कमै ठाउँमा फलेको पाइन्छ। यी दाना अहिलेसम्म थोरै मात्र फलेकोले बजारमा माग बढ्दो नै छ। यसको मूल्य चार मुखेको भन्दा झनै राम्रो छ। यो आकृतिको दुई पाँचवटा मात्रै दाना फले पनि लाखौं आम्दानी हुन्छ। यो दानाको आकृति दुर्लभ जस्तै मानिन्छ। ६ देखि ८ मुखे आकृतिका बुद्धचित्त मालाका दाना कहीँ कतै फलेको पाइन्छ। यो चाहिँ ७ र ८ मुखे अर्थात् ८ सुरे आकृतिको बुद्धचित्त मालाको दाना हो। यी दाना अहिलेसम्म थोरै मात्र फलेकाले बजारमा यसको मूल्य मात्रै एउटै दानाको पनि रु ८ लाखसम्म रहेको व्यापारी बताउँछन्। अब हिसाब गरेर हेरौँ, एउटै दानाको ८ लाख पर्छ भने 108वटा दानाको एउटा माला हुन्छ। अब एउटा मालाको ८.५ करोड भन्दा बढी आम्दानी हुने देखियो। यसरी आकार र आकृतिको आधारमा बुद्धचित्त मालाको बजार देखिन्छ। ग्रामीण क्षेत्र हुँदै काठमाडौँको ठमेल, बौद्ध, स्वयम्भू जहाँ बाह्य पर्यटकहरूको चहल पहल हुने गर्छ, यी ठाउँहरूसम्म आइपुग्छन् त कतै सिधा किसान मार्फत चीन, ताइवान, थाइल्यान्ड, जापान लगायतका व्यापारीहरूले संसारका थुप्रै बजारसम्म पुर्याउँछन्, गाउँ गाउँमै आउँछन्, कारोबार गर्छन् बुद्धचित्त मालाको। नेपालको काभ्रे जिल्लास्थित तेमालमा मात्रै पाइने विश्वास गरिएको बुद्धचित्त मालाबारे सरकारले समेत वैज्ञानिक अनुसन्धान गरिसकेको छ। सरकारको वन मन्त्रालय अन्तर्गतका वनस्पतिविद डाक्टर केआर भट्टराईले लामो समय लगाएर गरेको अनुसन्धानबाट यो वनस्पति तेमाल क्षेत्र र यसको आसपासभन्दा बाहिर कहीँ कतै नपाइने पुष्टि नै गरिसकेको छ र यो वनस्पतिको बुद्ध धर्मसँग निकटतम सम्बन्ध रही आएको नाताले उनले यो वनस्पतिको वैज्ञानिक नाम बुद्धसँगै जोडेर जिजिफस बुद्धान्सिस राखेका छन्। यद्यपि पछिल्ला समय किंवदन्ती भन्दा पर रहेर हेर्दा प्राकृतिक हावापानीको दृष्टिले तेमाल बाहेक अन्य ठाउँहरूमा पनि केही मात्रामा बुद्धचित्त माला फलेको त पाइन्छ, तर तेमालमा फलेको जतिको महत्त्व भने पाइँदैन। अहिले तेमाल गाउँपालिकाले यसलाई स्थानीयको आर्थिक समृद्धि, सांस्कृतिक पर्यटनको पाटो लगायतसँग जोडेर प्रवर्धनको नीति नै लिएको पालिका अध्यक्ष सलाम सिंह तामाङको भनाइ छ। बौद्ध धर्ममा विशेष अर्थ रहनु र यसको प्रयोगबाट सम्पूर्ण मानव जातिलाई शुभ हुने भएकाले बुद्धचित्तमालाको बजार तत्काललाई बिग्रिहाल्ने स्थिति छैन। त्यसैले अचेल आम्दानीको निकै दरिलो स्रोत बनेको छ बुद्धचित्तमाला। किसानले फलाएका बुद्धचित्तमालाको बजार स्थानीय स्तरमै कसरी तोक्छन् त व्यापारीले?
आजभन्दा ५ वर्ष अघिसम्म यसको उत्पादन थोरै थियो तर माग धेरै, जसकारण सालाखाला एउटा बोटको २ लाखदेखि १ करोडसम्म दिएर किन्थे व्यापारीले। अहिले उत्पादन बढ्दै जाँदा अनुमानित रूपमा यसको ग्रेडिङ गरेर र मुखाकृति हेरेर मूल्य दिने गर्छन्, जस अनुसार जति सानो दाना त्यति महँगो र जति ठुलो ठुलो दाना त्यति नै महँगो। यसमा ७ वा ८ एमएम आकारको दाना भएमा एउटै मालाको १० लाख रुपियाँसम्म आउँछ। यो आकारको मालाको माग अहिले पनि उत्तिकै छ। ९ देखि १० एमएम सम्मको मालाको पनि माग भने छ, यसको पनि लाखौं रुपियाँ आउँछ नै। ११, १२, १३, १४, १५, १६ एमएम सम्मका मालाको भने अलि कम बजार मूल्य छ। १७ एमएमदेखि माथि आकारका ठुला मालाको भने लाखौं रुपियाँ आउँछ नै। बजारमा यसरी ग्रेडिङको आधारमा मूल्य निर्धारण त छँदैछ, अहिले यसको मुख्य आकृति अर्थात् सूर्य आकृति यो आधारमा पनि खास मूल्य कायम हुन थालेको छ, जुन मुख्य अर्थात् सूर्य आकृति अनुसार बुद्धचित्त मालाको बजार आकाश जमिनको फरक देखिन्छ।